Guys, welcome to YouTube channel. आज चाहिँ कुरा गर्न गइरहेको छु top 5 best bike under 5 lakh in नेपालको बारेमा। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा नै भयो होला यो कुरा चाहिँ। त यदि हजुरहरूको बजेट चाहिँ 5 लाख मुनि छ र कस्तो पर्फर्मेन्स भएको बाइक लिनुपर्छ, कति माइलेज भएको चाहिँ लिनुपर्छ, यो बजेटमा टप स्पिड कति भएको लिनुपर्छ, फ्युल ट्याङ्क के कस्तो हुन्छ, सिट हाइट कति पाउन सक्नुहुन्छ, यो सबै कुराहरू चाहिँ हेरेर लिनुपर्ने हुन्छ। र हामीले कुन ठाउँमा कस्तो ठाउँमा बाइकहरू कुदाउँछौँ, यो पनि सबै हेरेर चाहिँ लिनुपर्ने हुन्छ। हामीले 5 लाख मुनिमा चाहिँ मैले पाँचवटा बाइक रेडी गरेर राखिसकेको छु। हजुरहरूलाई कुन मनपर्छ त्यही लिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। अब लाग्दिउँ टप 5मा चाहिँ मैले कुन कुन बाइकहरू राखेको छु भनेर चाहिँ कुरा गर्दा चाहिँ नम्बर 5को लिस्टमा चाहिँ मैले हन्डा हर्नेट 2.0 राखेको छु। यसको प्राइसिङ नेपालको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 4,98,900मा चाहिँ किन्न सक्नुहुन्छ नेपाली मार्केटमा। यसको सिसीको कुरा गर्नुपर्दा 184.40 cc, single cylinder, four stroke FI BS6 air cooled इन्जिनको साथमा पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम् पावर भनेको चाहिँ 17.26 पिएसमा चाहिँ यसले 8500 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा 16.1 एनएममा चाहिँ यसले 6000 आरपिएम चाहिँ प्रड्युस गर्छ। हन्डा हर्नेटमा को गियर बक्स पाउन सक्नुहुन्छ भने यसको टप स्पिडको कुरा गर्नुपर्दा 130 केएमपिएलको भनिएको छ कम्पनीको तर्फबाट। अब यसको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 12 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ र माइलेजको कुरा गर्नुपर्दा एभरेज नेपाली रोडहरूमा चाहिँ 45को चाहिँ मजाले नै पाउन सक्नुहुन्छ। ब्रेकिङको लागि हजुरहरूले सिङ्गल एबिएस पाउन सक्नुहुन्छ भने सिट हाइटको कुरा गर्नुपर्दा 790 एमएमको पाउन सक्नुहुन्छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 167 एमएमको चाहिँ पाउन सक्नुहुन्छ। अब नम्बर 4मा भनेको चाहिँ यामाहा FZ 25 राखेको छु। प्राइसिङ नेपालको बारेमा कुरा गर्नुपर्दा चाहिँ 4,74,900मा चाहिँ किन्न सक्नुहुन्छ नेपाली मार्केटमा। यसको इन्जिन टाइपको कुरा गर्नुपर्दा single cylinder, four stroke, two valve, 249 cc BS4 with air कुलको साथमा पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम् पावर भनेको चाहिँ 20.9 पिएसमा चाहिँ 8000 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा 20 एनएममा चाहिँ 6000 आरपिएम चाहिँ प्रड्युस गर्छ। यसको गियर बक्सको कुरा गर्नुपर्दा 5 स्पिड गियर बक्स पाउन सक्नुहुन्छ भने टप स्पिडको कुरा गर्नुपर्दा 123 केएमपिएलको चाहिँ मजाले पाउन सक्नुहुन्छ। यसको फ्युल ट्याङ्क भनेको अरूको भन्दा चाहिँ अलिकति धेरै नै छ, 14 लिटरको पाउन सक्नुहुन्छ र माइलेजको कुरा गर्नुपर्दा यसले पनि 45को चाहिँ मजाले दिन्छ। यसमा भनेको चाहिँ हजुरहरूले डुअल एबिएसको साथमा पाउन सक्नुहुन्छ ब्रेकिङको लागि भने सिट हाइटको कुरा गर्नुपर्दा 785 एमएमको पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 160 एमएमको पाउन सक्नुहुन्छ। अब नम्बर 3को बारेमा कुरा गर्नुपर्दा सुजुकी जिक्सर 250 राखेको छु मैले। प्राइसिङ नेपालको बारेमा कुरा गर्नुपर्दा यसको स्टार्टिङ प्राइस भनेको 4,65,900देखि चाहिँ 5,01,900सम्म चाहिँ किन्न सक्नुहुन्छ नेपाली मार्केटमा। यो चाहिँ 250 cc, single cylinder, four stroke, two valve FI इन्जिनको साथमा आउँछ भने यसमा चाहिँ ओइल कुलको साथमा पाउन सक्नुहुन्छ। म्याक्सिमम् पावर भनेको चाहिँ 26.5 पिएसमा चाहिँ 9000 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा 22.6 एनएममा चाहिँ यसले 7500 आरपिएम चाहिँ प्रड्युस गर्छ। यसमा चाहिँ 6 स्पिड गियर बक्स पाउन सक्नुहुन्छ भने यसको टप स्पिड चाहिँ 122 केएमपिएचको पाउन सक्नुहुन्छ। यसमा भनेको 12 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ र माइलेजको कुरा गर्नुपर्दा सबैमा चाहिँ बराबरी नै हुन्छ, 45कै नै दिन्छ यसले। यसमा भनेको ब्रेकिङको लागि हजुरहरूलाई डुअल एबिएस दिएको छ। सिट हाइटको कुरा गर्नुपर्दा 800 एमएमको पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 165 एमएमको पाउन सक्नुहुन्छ। नम्बर 2मा जानु अघि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। अब नम्बर 2मा चाहिँ मैले आजको भिडियोमा यामाहा MT-15 राखेको छु। प्राइसिङ नेपालको बारेमा कुरा गर्नुपर्दा यसको स्टार्टिङ प्राइस भनेको 4,83,900देखि 4,93,900सम्म चाहिँ किन्न सक्नुहुन्छ नेपाली मार्केटमा। अब इन्जिनको कुरा गर्नुपर्दा 155 cc, single cylinder, four stroke, four valve BS6 liquid cool इन्जिनको साथमा पाउन सक्नुहुन्छ भने म्याक्सिमम् पावरको कुरा गर्नुपर्दा 18.5 पिएसमा चाहिँ 10,000 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा 13.9 एनएममा चाहिँ यसले 8500 आरपिएम चाहिँ प्रड्युस गर्छ। यसमा पनि 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ 155 सिसी भए तापनि। टप स्पिडको कुरा गर्नुपर्दा 118को पाउन सक्नुहुन्छ मजाले नै। यसमा भनेको माइलेज चाहिँ हजुरहरूले 45को मजाले पाउन सक्नुहुन्छ। यसमा पनि हजुरहरूले सिङ्गल एबिएस चाहिँ पाउन सक्नुहुन्छ। सिट हाइटको कुरा गर्नुपर्दा 810 एमएमको पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 170 एमएमको पाउन सक्नुहुन्छ। अब नम्बर 1को कुरा गर्नुपर्दा हिरो एक्सपल्स 200 4V राखेको छु। यसको प्राइस नेपालको बारेमा कुरा गर्नुपर्दा 4,52,500मा चाहिँ किन्न सक्नुहुन्छ। यो चाहिँ on road plus off road दुईवटैको लागि एकदमै बेस्ट बाइक हो। यसमा चाहिँ हजुरहरूले 199.6 सिसीको single cylinder, four stroke BS6 oil cool इन्जिनको साथमा पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम् पावर भनेको चाहिँ 19.1 पिएसमा चाहिँ 8500 आरपिएम प्रड्युस गर्छ र म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा 17.35 एनएममा चाहिँ यसले 6500 आरपिएम प्रड्युस गर्छ। गियर बक्सको कुरा गर्नुपर्दा यसमा 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ र यसले टप स्पिड दिने भनेको 115को चाहिँ दिन्छ मजाले नै। र फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसको चाहिँ 13 लिटरको पाउन सक्नुहुन्छ भने माइलेज चाहिँ 35देखि 40को मजाले नै पाउन सक्नुहुन्छ। यसमा पनि हजुरहरूले ब्रेकिङको लागि एबिएस पाउन सक्नुहुन्छ। सिट हाइटको कुरा गर्नुपर्दा 825 एमएमको पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 220 एमएमको पाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा।